हामीसँग PDF छ है, कतिजनालाई प्रश्न छ, कतिजना छ भने म तपाईँलाई यो PDF पठाइदिन सक्छु मेरो वाट्सएपमा, तपाईँले त्यहाँनिर पढ्दाखेरि पनि हुन्छ। र म आज एक दुईवटा कुरालाई चर्चा गर्न चाहन्छु। अनि त्यो चाहिँ के हो भनेदेखिलाई हामी जसै प्रभु भोजभित्र पस्दैछौँ अनि यहाँनिर हामी प्रभु भोजमा पस्दै गर्दाखेरि के छ भनेदेखिलाई हामी प्राय कुन चाहिँ भर्सलाई पढ्छौँ भनेदेखिलाई पहिलो कोरिन्थीको किताब त्यसको 11देखि 23, 11को 23देखि 32सम्मको कुरालाई हामी पढ्छौँ। अनि यहाँनिर यसरी लेखेको छ, मेरोमा यहाँ नोट्समा नै छ, म सक्छ पढ्दैछु। यहाँनिर के लेखेको छ भने, किनकि प्रभुबाट मैले जे पनि पाएँ सो तिमीहरूलाई सुम्पी पनि दिएँ, अर्थात् जुन रात उहाँ पक्राउ पर्नुभयो त्यो रात प्रभुले रोटी लिनुभयो र धन्यवाद दिनु भएपछि उहाँले त्यो भाँच्नुभयो र भन्नुभयो, यो मेरो निम्ति, यो तिमीहरूको निम्ति यो मेरो शरीर हो, यो मेरो सम्झनाको निम्ति गर। त्यसै गरी खाइसकेपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झना, जहिले जहिले यो अक्सर, जहिले जहिले तिमीहरूले यो पिउँछौ मेरो सम्झनामा यो अक्सर गर्ने गर। सुन्नुहोस् है, यहाँनिर के भनेको छ भनेदेखिलाई मेरो सम्झनामा अक्सर गर्ने गर। यो चाहिँ कस्तो हो भनेदेखिलाई प्रभु भोज चाहिँ येशू ख्रीष्टले गर्नुभएको आज्ञा हो, उहाँको सम्झनामा गरौँ भनिकन। तर हामी यहाँनिर के अलिकति मुनि पाउँछौँ भने जसले अयोग्य साथ यो रोटी र कचौरा लिन्छ अनि के हुन्छ, ख्रीष्टको रगत अनि रोटी के हुन्छ, रगत अनि शरीरको चाहिँ दोषी हुन्छ भनिकन लेखिएको छ। जब हामीले यो कुरालाई पढ्छौँ अनि त्यति बेला के हुन्छ भनेदेखिलाई धेरैचोटि मान्छे चाहिँ यति साह्रो डराउँछ है, जसले अयोग्य रीतिले यो रोटी अनि कचौराबाट लिन्छ त्यो प्रभुको यसकारण जसले अयोग्य रीतिले प्रभुको रोटी खान्छ कि प्रभुको कचौरा पिउँछ त्यो मानिस प्रभुको शरीर र रगतलाई अपवित्र तुल्याएकोमा दोषी ठहरिनेछ। यहाँ हेर्नुहोस् है, हामीलाई धेरैचोटि हामीलाई हाइलाइट भएको या सुनेको खण्ड चाहिँ दोषी ठहरिन्छ भन्ने कुरा हो है। डरको कुरा चाहिँ बेसी प्रचार हुन्छ। म तपाईँलाई सफा भन्छु, आज म सेवा भएको कारणले गर्दाखेरि डर चाहिँ यति बेसी प्रचार हुन्छ। अनि हामी के भन्छौँ, कसले अयोग्य रीतिले है यो खान्छ त्यो चाहिँ दोषी हुन्छ। किन चाहिँ अयोग्य रीतिले भनेको चाहिँ वास्तवमा चाहिँ के हो त? त्यो चाहिँ हामी धेरैचोटि एक्सप्लेन गर्दैनौँ। अयोग्य रीति भनेको है चाहिँ के चाहिँ हो त, हामीले त्यो कुरालाई चाहिँ प्राय भन्दैनौँ। तर हामी के भन्छौँ भने नखाऊ, तिमीले अयोग्य रीतिले खायौ भन्दै तिमी है दोषी हुन्छौ। कसलाई यो अयोग्य रीतिले खानु भनेको चाहिँ नि अविश्वास नगरिकन है, अविश्वासको साथमा, अनबिलिफको साथमा भनेको विश्वासै नगरिकन एउटा साधारण खाना खाएको जस्तै प्रकारले प्रभु भोजलाई लियो भनेदेखिलाई साँच्चै प्रभुको रगत अनि प्रभुको शरीरको दोषी त्यो मान्छे हुन्छ। प्रभु भोजको मेजको टेबल चाहिँ हाम्रो डाइनिङ टेबलमा बसेर खाएको हाम्रो डिनर, लन्च, ब्रेकफास्ट जस्तो होइन। हामीले त्यो प्रकारले सजिलो रीतिले हामी लिन सक्दैनौँ। प्रभु भोजको रगत अनि शरीर चाहिँ बलिदानबाट आएको कुरा हो। तर यहाँनिर योग्यता कसले दिन्छ त हामीलाई? त्यो मेजमा आउने साहस कसले दियो त? प्रभुको रगत अनि शरीरको सम्भागी हुने कसले हामीलाई बनायो त? के हाम्रो धर्म या कर्मले हो त? या के मेरो श्रद्धाको कारणले गर्दाखेरि, के मेरो फास्टिङको कारणले गर्दाखेरि, के मेरो प्रार्थनाको कारणले गर्दाखेरि, के मेरो उपवासको कारणले गर्दाखेरि, के मेरो धार्मिकताको कारणले गर्दाखेरि हो त? होइन मेरो प्रियहरू। म प्रभुको मेजमा आउनुको लागि मेरो धर्म कर्मले, मेरो विश्वास योग्यताको कारणले गर्दाखेरि होइन, तर म धर्मी ठहरेको कारण चाहिँ रोमी 5:1 अनि 2 पद अनुसार यसकारण विश्वासद्वारा धर्मी ठहरेको भएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरको हामी मिलाप पाएका छौँ। उहाँद्वारा हामीले यस अनुग्रहको विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ कि परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। येशू ख्रीष्टले हामीलाई विश्वासद्वारा धर्मी ठहराउनु भएको उहाँको रगतले, उहाँले को रगतले किनिएको कारणले गर्दाखेरि कति बेला धर्मी भयौँ त? हुन त लामो टिचिङ हो, म सर्टमा भन्दैछु। छोटकारीमा भन्नुपर्नेलाई जुन दिन हामीले थाहा पायौँ आमाको गर्भबाट म पापैमा जन्मे, भजनको गायकले मिठो कुरा भन्छ, मेरी आमाले मलाई पापमा गर्भधारण गरिन् र म पापैमा जन्मेँ। मान्छे जन्मदाखेरि नै पापमा जन्मेको हो अनि पापको ज्याला मृत्यु हो। तर जुन दिन मैले येशू ख्रीष्टको रगतले मेरो पापलाई धोइमागे, मैले येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाता अनि उद्धारकर्ता भनिकन ग्रहण गरेँ, म अघि पापको सन्तान थिएँ, दास थिएँ भनेदेखिलाई म येशू ख्रीष्टको रगतले किनिकन मैले पुत्रको अधिकार मैले पाएको छु, स्वर्गीय नागरिक हक पाएको छु, मैले मुक्ति पाएको छु। सुन्नुहोस् है, कसले खान पाउँछ? म तपाईँलाई सुन्नु, मुक्ति पाएका मान्छेले, येशू ख्रीष्टलाई ग्रहण गरेका मान्छेले या पानीको बप्तिस्मा तपाईँले लिनु भन्नुहुन्छ। कतिजनाले के भन्छ, पानीको बप्तिस्मा लिएकोले। सुन्नुहोस् है, तपाईँ व्यभिचार गर्दै हुनुहुन्छ, तपाईँले खानु पाउनुहुन्न, पक्का हो। तपाईँले चुरोट पिउँदै हुनुहुन्छ, रक्सी खाँदै हुनुहुन्छ, तपाईँले अश्लील कुरालाई हेर्दै हुनुहुन्छ, तपाईँले नराम्रो कुरा गर्दै हुनुहुन्छ, त्यसरी तपाईँ अयोग्य साथ तपाईँले लिन पाउनुहुन्न, त्यसले साँच्चै दोषी ठहरिन्छ। तर यो अयोग्य दोषी ठहरिन्छ भन्ने डरले हामी भागेकै भागेकै गर्न भएन मेरो प्रियहरू। हामी येशू ख्रीष्टको नजिकमा आउन पर्यो। अनि तपाईँको योग्यता केले तय गर्छ त? तपाईँको योग्यता परम्पराले तय गर्दैन। तपाईँको योग्यता कुनै लिडरले तय गर्न सक्दैन। तपाईँको योग्यता कुनै व्यक्तिले तय गर्न सक्दैन। तपाईँको योग्यता चाहिँ हो येशू ख्रीष्टको रगतले तय गर्छ मेरो प्रियहरू। किनभने बाइबलले यो कुरा भन्छ, पहिले यूहन्ना 1:7 भन्छ, जस्तो उहाँ ज्योति हुनुहुन्छ, ज्योति मिल्ने एकले अर्काको सङ्गति हुन्छ, पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। तपाईँको योग्यता चाहिँ कति बेला तय गर्यो भने येशू ख्रीष्टको रगतले पापलाई धोइँदाखेरि हो। सुन्नुहोस् है, जब पाप धोइएको मान्छेहरूले चाहिँ के गर्न पाउँछ? प्रभुको मेजमा आउन पाउँछ। कसले तपाईँलाई योग्यता दियो? येशू ख्रीष्टको रगतले, येशू ख्रीष्टको बलिदानले, येशू ख्रीष्टको वचनले तपाईँलाई योग्य तुलायो, मान्छेको योग्यताले होइन मेरो प्रियहरू। हामी सो मेनी टाइम्स हामी लिडरले योग्य र अयोग्य छुट्याइदिन्छौँ, होइन, वचनले भन्छ। यहाँ धेरै छ कुरा। अनि हामी जब त्यो योग्यतामा आउँछौँ त्यति बेला हामी के हुन्छौँ? प्रभु भोजलाई हामी लिन पाउँछौँ। हामी कोही पनि योग्यका छैनौँ, किनभने बाइबलले चाहिँ अनुसार के भन्छ भने सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन्। हामीले सबैले पाप गरेका छन्, परमेश्वरको महिमा रहित भएका छौँ भने चाहिँ कसलाई त्यो योग्यता आयो त? सबै भनेपछि सबै नै पऱ्यो त त्यो भित्र। तर त्यो सबैबाट हामीले कसरी छुटकारा पायौँ भनेदेखिलाई येशू ख्रीष्टको रगतले हामी किनिएको कारणले गर्दाखेरि, उहाँको वचनमा जिएको कारणले गर्दाखेरि, उहाँको आज्ञालाई पालन गर्दाखेरि हामीले त्यो योग्यतालाई हासिल गरेका हौँ। कसैले त्यो पास या फेल भनेर होइन मेरो प्रियहरू। सो आज म तपाईँलाई यो कुरा भन्दैछु र बाइबलले किन चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई दुई प्रकारले प्रभुको रगतको कुरालाई बाइबलमा चर्चा छ। मैले प्रायः यो वचनमा बोलिरहन्छु। पहिलो हो तपाईँको पाप अनि अधर्मलाई प्रभुको रगत त्यो विश्वासद्वारा हामी लिँदछौँ। अनि दोस्रो चाहिँ के गरेछ, प्रभुले भोजलाई नै दिनुभयो अनि उहाँले के भन्नुभयो, यो चाहिँ मेरो सम्झनामा तिमीले गर। यस यूहन्ना 6 अध्यायमा आउँदैछु र म 53 पददेखि पढ्दैछु। यहाँनिर यसै लेखेको छ, साँच्चै म तिमीलाई भन्दैछु, तिमीले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चैकै खाने कुरा हो, मेरो रगत साँच्चैकै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ, म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसै गरी मलाई खाने मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको त्यो रोटी त्यस्तो होइन जो पिता पुर्खाले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। येशू ख्रीष्टले यूहन्नाको किताब 6 अध्यायको 53 देखि 57 58सम्म जब हामी हेऱ्यौँ, यहाँनिर येशू ख्रीष्टले भन्नुभयो, यो रोटी के गर्छ तिमीले साँच्चैकै खानु, साँच्चैकै पिउनु अनि साँच्चैकै गर्नु। यो कसले अराएको भनेदेखिलाई यो खान गर्नु भनेको येशू ख्रीष्टले भन्नुभएको हो, यो मान्छेले भनेको होइन।
यसकारण तपाईँको बाइबलमा हेऱ्यो भने यहाँनिर रेड इङ्कले लेखेको छ, that means यीशु ख्रीष्टले यस पृथ्वीमा हुँदाखेरि भन्नुभएको हो। यो पावलले पनि भनेको होइन, प्रभुको चेलाहरूले पनि भनेको होइन, तर यो कुरा कसले भनेको भने येशू ख्रीष्टले भन्नुभयो। फर्स्ट ह्यान्ड कुरा गर्दैछु म। कसले यो कुरा गर्नु लाउँदैछ भनेदेखिलाई नि मान्छेले पनि होइन, अर्गनाइजेसनले होइन, डिनोमिनेसनले होइन, कुनै एपोस्टल्सले होइन, तर येशू ख्रीष्ट जो तपाईँ अनि मेरो मुक्तिदाता उद्धारकर्ता हुनुहुन्छ, उहाँ आफैले यो कुरा भन्नुभएको हो। अनि उहाँले जब यो कुरा भन्नुभयो र हामी जब यो कुरा गर्छौँ त्यति बेला के हुन्छ भनेदेखिलाई प्रभुको आत्मा हामीमा आउनुहुन्छ। प्रभुको आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ। जब उहाँ हामी भित्र आउनुहुन्छ त्यति बेला हामीले के हुन्छ, बाइबलले साह्रो मिठो कुरा के भनेको छ भनेदेखिलाई नि, म तिनीहरूसँग तिमीहरूको साथमा म आफै रहन्छु भन्नुभयो प्रभु भोज खाँदाखेरि। सुन्नुहोस् है, आज म तपाईँलाई एउटा यस्तो कुरा भन्न चाहन्छु, सायद कतिजनाको सायद तपाईँको विश्वास त्यो त होइन होला, तपाईँलाई विश्वास आउँछ आउँदैन मलाई थाहा छैन, तर ट्रुथ चाहिँ म तपाईँलाई भनिदिउँ। म ट्रुथ चाहिँ के भन्छु भनेदेखिलाई नि, कतिजनाले नि दबाई खानु भन्यो भने यस्तो विश्वास गर्छ बिमारी छ भने, तर प्रभु भोज खानु भने त्यति विश्वास गर्दैन। हेर्नुहोस् है, दबाईको खोलमा चाहिँ जीवन पाउँछ भनेर लेखेको हुँदैन, तर बाइबलमा चाहिँ येशू ख्रीष्टको रगतले चाहिँ जीवन दिन्छ भनेर लेखेको छ है। फेरि मैले बोलेको कुरा राम्रो सुन्नुहोस्, तपाईँले किनेको औषधिको खोलमा चाहिँ जीवन दिन्छ यसले 100% हो लेखेको हुँदैन, तर पनि त्यो त विश्वासले तपाईँले खान्छ खाँदैन भन्नुहोस् त। 3 चोटि खाऊ भने 3 चोटि नै खानुहुन्छ, डक्टरले 10 चोटि खाऊ भने 10 चोटि नै खानुहुन्छ, भात खाएर खाऊ भने पनि खानुहुन्छ, भात नखाएर खाऊ भने पनि खानुहुन्छ। त्यो चाहिँ यस्तो विश्वास गर्नुहुन्छ तपाईँले, किन? तपाईँलाई डक्टरले भनेको हो नि त। तर बाइबलले चाहिँ के भन्दैछ भन्नुहोस् त, त्यो रोटी खाने चाहिँ मसित सधैँभरि जिउँछ भनेको छ। गतिलो कुरा छ। तपाईँको आत्मालाई मर्न दिँदैन, तपाईँको आत्मालाई मर्न दिँदैन प्रभु भोजले। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको शरीर रोगी छ, तपाईँले प्रभु भोजलाई लिनुहोस्। मैले थुप्रो प्रभु भोज गर्दाखेरि मानिसहरू क्यान्सरहरू हिल भएको देखेको छु। सुन्नुहोस् है, कोरोना लाग्यो होला, छैन होला नि त औषधि, छै के छैन त। तपाईँले प्रभु भोजलाई लिन थाल्नुहोस् न। प्रभुको रगतमा त्यो शक्ति छ, त्यो रगतको शक्तिले तपाईँको जीवनको बन्धन, रोगको बन्धनहरू टुक्रा टुक्रा भएर आउँछ। यसकारण आज हामी प्रभु भोजलाई लिँदैछौँ। म यो रोटीलाई लिँदैछु अनि म धन्यवाद दिन लागेको छु। तपाईँको रोटी लिनुहोस्, तपाईँको हातमा रेडी छ तपाईँको रोटी? मैले मेरो यी सबै रेडी राखेको छु, मैले तपाईँसँगै लिनु पऱ्यो नि त फेरि। ओके, तपाईँको ठुलो रोटी रहेछ झन् मेरोभन्दा। अहिले अन्त म सँगसँगै चपाइसक्नुहुन्छ कि त्यत्रो ठुलो रोटी अगाउनुहुन्छ त तपाईँ? आत्मा पनि अगाउने, शरीर पनि अगाउने, तपाईँ भयङ्कर ज्ञानी हुनुहुँदो रहेछ। लिनुहोस् लिनुहोस् मजाले। ल, शरीर पनि अगाउनुहोस्, आत्मा पनि अगाउनुपर्छ। ल ल, म प्रार्थना गर्दैछु है त, तपाईँको रोटी हातमा लिनुहोस् अनि म प्रार्थना गर्दैछु। दयालु प्रभु धन्यवाद, तपाईँको वचनलाई हामी सिरोपर गर्दैछौँ। यो नियममा होइन, तपाईँको वचन आधारित म उभिँदैछु। तपाईँको वचन यसरी भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दैछु, तिमीहरूको मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ, अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु। किनभने मेरो देह साँच्चैकै खाने कुरा हो र मेरो रगत साँच्चैकै पिउने कुरा हो। प्रभु साँच्चै तपाईँले भन्नुभयो, विश्वासद्वारा साँच्चैकै खाने कुरा तपाईँको शरीर यो रोटी, अनि साँच्चैकै पिउने कुरा यो खसरामा भएको जुस अब रगतमा परिवर्तन हुँदैछ। धन्यवाद, यो शरीरको लागि यो रोटी हामी लिँदैछौँ। अब हामी जसै लिन्छौँ तपाईँको वचन आधारित हामी उभिँदैछौँ, तपाईँको वचन हामी भित्र पुरा हुन्छ। जसै यो रोटी लिन्छ, आज ख्रिस्ट तपाईँ उनीहरूभित्र आउनुहुनेछ, तपाईँ उनीहरूभित्र आउनुहुनेछ, उनीहरूको जीवनमा तपाईँको महिमा प्रकट हुनेछ। धन्यवाद प्रभु, तपाईँले काम गर्दै हुनुहुन्छ। सबै महिमा सबै आदर तपाईँलाई भएको होस्, येशू ख्रिस्टको नाउँमा आमेन। यो शरीरलाई लिन सक्नुहुन्छ। ल हामी सबै खाउँ है सँगैजना। यो प्यालाको निम्ति प्रार्थना गर्दैछु, तपाईँको आफ्नो आफ्नो हातमा लिनुहोस्। दयालु प्रभु धन्यवाद तपाईँको रगतको लागि। तपाईँको रगतमा जीवन छ, तपाईँको रगतमा चङ्गाई छ, तपाईँको रगतमा छुटकारा छ। बाबु अब जसै तपाईँका छोराछोरी यो रगतलाई लिन्छ हो, संसारिक तौरमा हेऱ्यो, कसैले पानीले लिएको छ, कसैले जुसलाई लिएको छ, कसैले केलाई लिएको छ, तर अब विश्वासद्वारा यी सबै कुरा रगतमा परिवर्तन भएको होस्। किनभने त कुरा भन्छ, किनभने मेरो देह साँच्चैकै खाने कुरा हो र मेरो रगत साँच्चैकै पिउने कुरा हो। मेरो रगत देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ, म त्यसमा रहन्छु। आज जसै तपाईँको रगतलाई लिँदाखेरि तपाईँको शरीर हामीले लिइसकेका छौँ, तपाईँ हामीभित्र हामीमा रहनुहुन्छ। प्रभु हामीलाई चाहिएको छ तपाईँ हो। तपाईँ हामीमा रहँदाखेरि यस पृथ्वीलाई हामी जित्न सक्छौँ। तपाईँ हामीमा रहँदाखेरि दुष्टका किल्लालाई भत्काउन सक्छौँ। तपाईँ हामीमा रहँदाखेरि रोग बन्धनका किल्लालाई टुक्रा टुक्रा गर्न सक्छौँ। धन्यवाद प्रभु, तपाईँ हामीमा रहँदै हुनुहुन्छ। अब हामी लिन्छौँ। धन्यवाद, तपाईँको बलिदानलाई सम्झन्छौँ प्रभु। धन्यवाद, तपाईँले हाम्रो निम्ति रगत बगाउनु भयो। यो नयाँ करारको रगतलाई हामी लिन्छौँ, तपाईँ हामी भित्र रहनेछ। धन्यवाद, सबै महिमा तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाममा, आमेन। अब लिन सक्नुहुन्छ। हामी प्रार्थना गरौँ। दयालु प्रभु, धन्यवाद तपाईँको अनुग्रह अनि कृपाको लागि। तपाईँको छोराछोरीसँग बसिकन आजको दिन जुन सङ्गति गर्न मौका तपाईँले दिनुभयो, म साँच्चै तपाईँलाई धन्यवाद दिन्छु। अनि म यो कुराको प्रार्थना गर्छु कि तपाईँको छोराछोरीले जे कुरा बुझेका छन्, जे कुरा आज बुझ्न धेरै बाँकी नै छ, पवित्र आत्मा तपाईँले सिकाउनुहोस्, पवित्र आत्मा तपाईँले अगाडि बढाउनुहोस्, पवित्र आत्मा तपाईँको शक्ति अनि तपाईँको सामर्थ्य उनीहरूको जीवनमा प्रशस्त प्रशस्त मात्रामा तपाईँलाई बनाइराख्नुहोस् अनि तपाईँको महिमा भएको होस्। म बिन्ती नै प्रार्थना गर्दैछु प्रभु, तपाईँका छोराछोरीहरू अब जुन महिमामा लम्कँदैछ, जुन महिमाको निम्ति तयार भइराखेको छ, पवित्र आत्माको शक्तिको सामर्थ्य उहाँहरूको जीवनलाई सिकाइ नै राख्नुहोस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद यो समयको लागि। हामीले सम्पूर्ण कुरालाई सिद्ध्याइसकेका छौँ। अब तपाईँको महिमा हाम्रो जीवनमा बिस्तारै प्रकट भएको होस् अनि तपाईँको राज्य ल्याउन सकौँ अनि तपाईँको गवाही हुन सकौँ। धन्यवाद। हरेकको जीवनलाई रोगदेखि, रोगको शक्तिदेखि, बन्धनदेखि, भूतात्मा, प्रेतात्मा, दुष्ट आत्मादेखि अलग राखिदिनुहोस्। तपाईँको आलो रगत लिन्छु म हरेकको शरीर, प्राण, आत्मालाई म तपाईँको रगत लाउँदैछु। जीवन शक्ति नै सामर्थ्यले एक एकजनाको जीवनलाई भरिदिनुहोस् अनि तपाईँको महिमा भएको होस्। धन्यवाद यो समयका लागि। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्। बिन्तीलाई सुन्नुहोस् अनि ग्रहण गर्नुहोस् नासरतको येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, जय मसीह। सो त्यसले गर्दाखेरि आज म प्रभु भोजको विषयमा एक दुईवटा कुरा, म पहिला तपाईँलाई एक दुईवटा शिक्षाको कुरा या तपाईँलाई मनभित्र प्रश्न पनि होला र कतिजनालाई उत्तर पनि छैन भनेदेखिलाई।